सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जयमसीह। सुन्दर बिहानीमा म फेरि पनि अरविन्द मगर तपाईँहरूको माझमा उपस्थिति हुने मौका अवसर पाएको छु। अनि यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। एकदमै तपाईँहरूले यहाँ चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ परमेश्वरका जीवित वचनहरू, तपाईँ प्रार्थना आशिषका वचनहरू सुनेर आशिष हुनुहुनेछ। आज चाहिँ सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको माझमा उपस्थिति हुने मौका पाएको छु। अनि यहाँ चाहिँ 1 यूहन्ना 4:7 र 8मा हामी हेर्नेछौँ। यहाँ शीर्षकमा रहेको छ परमेश्वरको प्रेम र हाम्रो प्रेम भन्ने रहेको छ। अनि यहाँ चाहिँ यसो लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्दछ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम मण्डली परिवार, आज मानिसले जानेर पनि प्रेम गरेको छ र नजानेर पनि प्रेम गरेको छ। प्रेम भनेको के हो, आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। प्रेम अति नै महत्त्वपूर्ण छ। प्रेमले ठुला ठुला क्रोध रिसलाई पनि शान्तमा ल्याउँदछ, ठुला ठुला देशलाई पनि ढाल्दछ। प्रेम सबैभन्दा महत्त्वपूर्ण छ। प्रेम कहाँबाट आयो भन्दै गर्दाखेरि चाहिँ प्रेम चाहिँ परमप्रभुबाट आएको हो, किनभने परमेश्वर आफै प्रेम हुनुहुन्छ। प्रेमको खातिर मानिसहरू मरिमेटी गर्दछन्। प्रेमकै कारण मानिसहरूले प्रेमलाई उपभोग गर्नको निम्ति मानिस सुसाइड भएको छ, मरेको छ, दिनदिनै आत्महत्या गरेको छ। हामी धेरै पाउँदछौँ। अनि यो प्रेम, निस्वार्थ प्रेम हामी संसारमा पाउँदैनौँ। तर प्रभु मात्र यस्तो खालको व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई निस्वार्थ प्रेम गर्नुहुँदछ। आज प्रेम मण्डली परिवार आउनुहोस्, आज हामी त्यो प्रेम के हो भन्ने कुरामा हामी हेर्नेछौँ। हामीले अहिले भर्खरै हेऱ्यौँ, परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै कारण मण्डली परिवार, हामी पनि प्रेममा एकदमै हिँड्न आवश्यक छ। तपाईँ हामी ज्योतिमा हिँड्नु आवश्यक छ, अर्थात् विश्वासमा हिँड्नेहरू अर्थात् प्रेममा हिँड्नेहरू मात्र, सुन्नुहोस्, विश्वास र प्रेममा हिँड्नेहरू मात्र परमेश्वरको सन्तानहरू अर्थात् परमेश्वरबाट जन्मेका हुँदछ। किनभने हाम्रो बुवा, हाम्रो परमेश्वर नै प्रेम हुनुहुन्छ। यूहन्नाले यही मात्र भन्न खोजेको छैनन् कि परमेश्वर प्रेम हुनुहुन्छ, यो सत्य पनि हो। तिनी यहाँ भन्दछन् कि स्वयं परमेश्वर प्रेम नै हुनुहुन्छ। हामी प्रेम गर्ने योग्यका हामी नभएका भए तापनि किन प्रभुले हामीलाई प्रेम गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ किनभने उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर प्रेम हुनुहुन्छ। किनभने उहाँको स्वभाव चाहिँ प्रेम हो। किनभने उहाँ नै प्रेमको स्रोत हुनुहुन्छ। यसै कारण उहाँको स्वभाव चाहिँ प्रेम गर्ने हुनुभएको कारणले गर्दा उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। ख्रीष्टको सुसमाचारको ठुलो खबर यही नै हो कि मण्डली परिवार, यो महान सत्य शिक्षा अरू कुनै धर्ममा स्पष्ट रूपमा पाइँदैन। अरू धर्म मान्यहरू परमेश्वरको बारेमा त जान्दछन्, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, आत्मा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भनेर तिनीहरूलाई थाहा छ। तर तिनीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा छैन। तिनीहरूलाई किन थाहा छैन? यो त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने प्रेमलाई चिन्नका निम्ति मानिसले पहिले प्रेमको अनुभव गर्नुपर्दछ। परमेश्वरलाई चिन्नका निम्ति मानिसले उहाँलाई भेट्नु पर्दछ। प्रभुलाई भेट्न एकदमै आवश्यक छ, अर्थात् उहाँकै अनुभव गर्नु पर्दछ। हामी उहाँको नजिकमा पुग्नु पर्दछ, अनि मात्र हामीले परमेश्वरको प्रेमलाई थाहा गर्दछौँ। हामीले उहाँलाई पिता भन्न पनि सक्नुपर्छ। त्यसको विषयमा पढेर मात्र हामी प्रेम के हो भन्ने थाहा पाउन सक्दैनौँ। हामीले उहाँको अनुभव गर्नुपर्दछ कि हामीले आफ्नो हृदयमा प्रेम लिनुपर्दछ, नत्र भने त प्रेमलाई चिन्न सक्दैनौँ। त्यसरी नै हामीले आफ्नो हृदयमा परमेश्वरको अनुभव गर्नुपर्दछ। प्रिय मण्डली परिवार, नत्र भने त हामी उहाँलाई चिन्न पक्कै पनि सक्दैनौँ। तर यति मात्र होइन, हामी आफैले पनि प्रेम गर्नुपर्दछ। प्रेम पाएर मात्र हुँदैन, हामीले प्रेम देखाउनु पनि पर्दछ। जतिसम्म प्रेम हामीबाट बाहिर बगिरहन्छ, निस्किरहन्छ, त्यतिसम्म मात्र परमेश्वरबाट प्रेम हामीभित्र पस्ने प्रेम चाहिँ नलीमा भएको पानी जस्तै हो। पहिले हामी परमेश्वरबाट प्रेम पाउँदछौँ, अनि मात्र त्यो प्रेम अरूहरूलाई देखाउँदछौँ। आफ्नै मानव प्रेमको होइन, तर परमेश्वरको प्रेमले हामी उहाँहरूलाई प्रेम गर्दछौँ। यदि तपाईँले मानव आफ्नै व्यक्तिगत विचारमा तपाईँले प्रेम कसैलाई गर्छु भन्नुहुन्छ भने त्यसमा अहङ्कार, स्वार्थपन, गुटबन्दी रहेको हुन्छ। तपाईँ आफैले त्यो प्रेम गर्न सक्नु हुँदैन, तर परमेश्वरबाट तपाईँले त्यो निस्वार्थ प्रेम, आत्मिक प्रेम गर्न सक्नुहुन्छ। साँचो प्रेम आत्मिक हुँदछ, त्यो मानिसबाट होइन तर परमेश्वरबाट आउँदछ। यसै कारण परमेश्वरले तपाईँ र हाम्रो बिचमा कसरी उहाँको प्रेम प्रकट गर्नुभयो? किनभने परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ प्रेमिलो भएको कारणले गर्दा यसरी उहाँले हामी कहाँ प्रकट गर्नुभएको छ। उहाँले प्राण त्याग्नुभयो भन्ने गर्दाखेरि चाहिँ हाम्रा सम्पूर्ण अधर्म अर्थात् पापको लागि उहाँ मर्नुभयो। आफ्नै शरीरमा बलिदान स्वरूप चढाएर उहाँले हाम्रा पापको प्रायश्चित गर्नुभयो। यसै कारण हामीले किन परमेश्वरलाई प्रेम गर्नुपर्दछ? किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, त्यसरी नै हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्दछ। जसलाई ख्रीष्टले यति ठुलो प्रेम गर्नुभएको छ, तिनीहरूलाई हामीले कसरी प्रेम नगर्ने त? यदि हाम्रा मण्डली परिवारको निम्ति र मानिसहरूको निम्ति ख्रीष्टले यति महान दुःख कष्ट अनि प्रेम क्रुसमा देखाउनु भएको छ भनेदेखि हामीले त्यो व्यक्तिलाई पनि किन प्रेम नगर्ने? हामीले पनि प्रेम गर्न सिक्नुपर्दछ। आमेन। यदि तपाईँ साँचो परमेश्वरको छोराछोरी हुनुहुन्छ भने चाहिँ तपाईँले मण्डली परिवारलाई प्रेम गर्न जानेको हुनुपर्दछ। यदि तपाईँ प्रेम गर्दै हुनुहुन्छ, तपाईँ साँच्चै नै तपाईँ परमेश्वरबाट जन्मेको छोराछोरी हो।